गौर हत्याकाण्डको 18 वर्षपछि सर्वोच्च अदालतले बल्ल बल्ल घटनाको अनुसन्धान गर्न आदेश दिएको छ। यसमा तपाईको प्रतिक्रिया के छ?
18 वर्षदेखि म लागिरहेको छु, लेकिन बल्ल बल्ल अहिले सर्वोच्च अदालतले आदेश दिएको छ। मलाई खुसी लागिरहेको छ, लेकिन एउटाले शङ्का लागिरहेको छ जे कहीँ सरकारले गोबर माटी गरिहाल्छ कि इन्साफ दिइहाल्छ।
यो गोबर माटी भनेको के?
अब गोबर माटी भनेको यही हो कि जे जसलाई म जाहेरी दिएको छु उसलाई के गर्छ कि जे चोर पनि छ, बाटोमा सोर पनि मचाइरहेको छ, सोर मचाइरहेको छ। अब ठाउँ ठाउँमा गएर भाषण पनि गरिरहेको छ। अब पुलिसले के गर्छ कि उसलाई समात्ने कुरा हो त उसलाई सुरक्षा गरिरहेको छ।
सरकारले के गरिदिँदा तपाईलाई राम्रो लाग्छ?
सरकारलाई यही गरेपछि मलाई राम्रो लागिरहेको लाग्छ जे उसलाई हतकडी लगाएर जेलमा हाल्छ, मेरो साथ दिन्छ, उसलाई जेलमा राखेपछि मलाई विश्वास लाग्छ।
यस घटनामा कतिपय निर्दोषलाई पनि फसाउन खोजिएको छ भनेर भन्छन्, के भन्नुहुन्छ तपाईले?
होइन, निर्दोषलाई त म फसाउँदैन, दोषीलाई म छोड्दैन। बल्ल बल्ल त कतिजनाको प्रमाण आइरहेको छ, उसलाई पनि म छलफल गरिरहेको छु जे अब जाहेरी दिनको लागि ऊ दोषीलाई पनि म कारवाही गर्छु, जाहेरी दिन्छु, म छोड्दैन।
अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ?
मेरो आन्दोलन जारी रहन्छ। म यही भन्न चाहिरहेको छु जे उसलाई त जेल जान यति भय लागिरहेको छ, मेरो श्रीमान त बित्नु भयो त कहिले आउँदैन, कहिले आउँदैन त मलाई कति दुःख लागिरहेको। मेरो श्रीमानले त मर्नु भयो त म यति पीडा म सहिरहेको छु, म कति दुःख र बालबच्चालाई पोसेको पालेको, उसले म कति कर्जा उठाएको छु, म गाउँमा बस्न सकिरहेको छैन, उसलाई म कसरी छोडिहाल्छु? म त कहिले पनि छोड्दै छोड्दैन।